हाम्रो हर्क साम्पाङ आउँदै हुनुहुन्छ गाडीमा।
अट्टिने अवस्था चाहिँ छ। मान्छे निकै नै धेरै हुने रहेछ। अब यहाँ पनि मान्छे भेला भइरहेको छ, धेरै नै छ। अब कता कता
प्रसाद दाई, प्रसाद दाजु तल्लोपट्टिबाट आइदिनु है। रमन दाई, प्रसाद दाई यतापट्टिबाट आइदिनु होला। सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष श्रमपिता हर्क साम्पाङजीको यहाँ उपस्थित भइसकेको छ।
अब आउँदैछ,
अब तपाईँहरूको जुन भइरहेको सीमा
अब आइसक्नु भएको छ यता मान्छे चाहिँ तलभित्रै मान्छे कति हो कति छ।
यो पल्लो छेउमा अग्लो भएकोले भुइँचो भुइँचोमा ध्यान दिन पनि म हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण श्रमदाता साथीहरू, हामी बहुत धेरैजना भएकोले मिलेर अगाडि बढ्नुपर्छ।
हामी कार्यक्रमलाई औपचारिक हिसाबले अगाडि बढाउने जमर्को गरिरहेका छौँ। त्यसो हुँदाखेरि सम्पूर्ण भोलिन्टियर साथीहरू यो जमातलाई उता प्राङ्गणतिर मिलाएर राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण सानसानो भोलिन्टियर साथीहरू।
मनोज दाई, म सबैको अगाडि घोषणा गरिदिएँ है। मनोज दाईले चाहिँ नि आजको यो साउन्ड सिस्टम 60-70 हजार भन्दा माथि पर्छ एक दिनको भाडा। मनोज इलेक्ट्रोनिक, सबैले चिनेको इलेक्ट्रोनिक मनोज दाईले हामीलाई फ्रीमा चाहिँ नि सहयोग गर्नु भएको छ। मनोज दाईलाई एकचोटि तालीले स्वागत गरौँ, धन्यवाद दिउँ। मनोज दाई एकदम thank you दाजु।
सम्पूर्ण श्रमदाता साथीहरू,
श्रमदाताहरूको राष्ट्रिय गीत रहेको छ।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, तिमी हुन्छौ ठुल्ठुलो सभामा, म चाहिँ हुन्छु भिर र पाखामा। पारा मिलेन साइला पारा मिलेन। साँच्चै नै आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी काम गर्ने मान्छे फरक छौँ। गफ गर्ने मान्छेहरूले बेची खान लागेको देश बचाउनका लागि गफ गरेर देश बिगारेका मान्छेहरू छन् यहाँनिर। गफ गर्नेहरूले बिगारेको देश बनाउनका लागि अब हामी तपाईँ जस्ता लाटा सोझा सिधा नेपालीहरू जाग्नुपर्छ भन्ने आवाज लिएर आज हामी यहाँ आएका छौँ। तपाईँहरू जाग्न तयार हुनुहुन्छ? हो, म विश्वास गर्छु, किनभने अब आज तपाईँ जाग्न नचाहने हो भने यहाँ आएर यो चौरीमा तपाईँ यसरी बसिरहनुहुन्न थियो। तपाईँको काम छ, मलाई थाहा छ। म यही खोटाङको एउटा गाउँमा, चोखाने गाउँमा जन्मेर हुर्केको मान्छे, मलाई सबै थाहा छ। किसानलाई यति धेरै धावा हुन्छ, बिउ छर्नु पर्ने, बिउ तपाईँको चाहिँ नि गोड्नु पर्ने, बिउ तपाईँको चाहिँ नि सार्नु पर्ने, खन्नु पर्ने, जोत्नु पर्ने, गोड्नु पर्ने, फेरि उठाउनु पर्ने, कहिले पनि काम सकिँदैन, होइन? चौपायालाई घाँस तपाईँको काट्न जानु पर्यो, चौपाया चराउनु पर्यो, कामै काम, कामै काम। ती सम्पूर्ण कामलाई एक दिनका लागि तपाईँले थाँती राखेर यो श्रम संस्कृति भनेको के रहेछ त हेर्न जाउँ न त, बुझ्न जाउँ भनेर यहाँ आउनुभएको छ। यहाँहरू सबैजनालाई म हार्दिक सलाम गर्न चाहन्छु। यो गीतले भने जस्तो आदरणीय दाजुभाइ दिदीबहिनीहरू, गफ गरेर बिग्रेको देश, गफ गर्नेले बेची खान लागेको देश, बिगारेको देश बनाउनका लागि अब तपाईँ हामी जस्तो लाटो मान्छे जाग्ने हो। तपाईँ जस्तो, म जस्तो, तपाईँ हामी जस्ता लाटा मान्छे अब यो देशमा तपाईँको छ नि अघि बढ्नुपर्छ। अब तपाईँ हामी जस्ता सोझा सिधा मान्छेहरूले देश चलाउनुपर्छ। पर्छ कि पर्दैन? है, चङ्खो चण्डाल मान्छेहरू, ठाउँका ठाउँ मान्छेलाई ढाँट्ने, है, करोडौँ रुपियाँ तपाईँको भ्रष्टाचार गर्ने, मान्छेलाई ठग्ने, दुनियाँलाई बिल्लीबाज बनाएर त्यहाँदेखि तपाईँको आफ्नो दुलो सोझाउने र विदेशतिर तपाईँको बसाइ सर्ने मान्छेहरू यो देशलाई बेच्नुपर्छ भन्ने मान्छेहरूले होइन। अब तपाईँ हामी जस्तो चौपाया चराउने किसानले यसले यो हात हेर्न चाहन्छ समयले। आज म तपाईहरुलाई बोलाउन आएको भन्दा पनि समयको रूप धारण गरेर, हर्क साम्पाङको रूप धारण गरेर समयले तपाईलाई बोलाउन आयो भनेर बुझ्नु होला। तपाईहरुलाई मैले श्रम संस्कृतिमा बोलाइरहेको छु। तपाईहरु आउन चाहनुहुन्छ? श्रम संस्कृतिमा आउन चाहनुहुन्छ? एकचोटि दाहिने हात उठाइदिनुहोस् त आउन चाहने जतिले। ल ल ल ल ल ल ल, खुसीको कुरा, खुसीको कुरा। अब यो देशलाई हामीले सुशासनको तर्फमा के अरे यात्रामा, समृद्धिको यात्रामा हामी अगाडि बढाउँछौँ भन्ने कुरामा कुनै दुई मत रहेन। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु दिनुभएकोमा। अब यो स्वाधीनता भनेको के हो भन्दाखेरि अरूको अधीनमा नभएको अवस्थालाई हामी स्वाधीनता भन्छौँ। अरूको खरखटनमा यो देश नरहेको अवस्था, नेपाली हाम्रो आफ्नै निर्णयमा यो देश चलिराखेको अवस्थालाई यो देशको स्वाधीनताको अवस्था भनिन्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो देशको सरकार विदेशीको इसारामा गठन हुने, विदेशीले नचाहँदा ढलिदिनु पर्ने, विदेशीले चाहँदा गठन भइदिनु पर्ने अवस्थालाई स्वाधीनता भनिँदैन, स्वाधीनता भनिँदैन। त्यसो भएको कारणले गर्दाखेरि यतिखेर हेर्ने हो भने हाम्रो देश पूर्ण रूपमा स्वाधीन छैन। विदेशीले हाम्रो सरकार ढाल्ने, विदेशी प्रभुलाई ढोगेर प्रधानमन्त्री बन्नुपर्ने, गृहमन्त्री बन्नुपर्ने है। हाम्रो देशको सरकार हामी आफैले नबनाउन्जेलसम्म हाम्रो देश स्वाधीन बनेको भनेर मानिँदैन। त्यसले गर्दाखेरि हाम्रो सरकार हामी आफैले बनाउन सक्ने स्वतन्त्रताको, आत्मनिर्णयको अधिकारको अवस्थालाई हामीले स्वाधीनता भन्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, भारतले बाटो बनाइदेला, चीनले बनाइदेला, अमेरिकाले बनाइदेला, भारत रिसाउला, चीन नरिसाओस्, अमेरिकाले कम्फर्टेबल सरकार बनाइदिनु पर्ने भयो भन्ने अवस्थालाई स्वाधीनताको अवस्था भनिँदैन, भनिँदैन त्यसलाई स्वाधीनताको अवस्था। स्वाधीनताको अवस्था भनेको हामी आफैले होइन, नेपाली जनताको कम्फर्टेबल सरकार है, माथि चौडी गोठमा सुत्ने गोठालाको कम्फर्टेबल सरकार, सुविधाजनक सरकार, किसान मजदुरको सरकार, उसको हितको सरकारलाई पो तपाईँको चाहिँ स्वाधीनताको सरकार भन्ने त होइन र। नेपाली जनताको कम्फर्टेबल चाहिँ नबन्ने, चीनको कम्फर्टेबल बनिदिनु पर्ने, भारतको कम्फर्टेबल बनिदिनु पर्ने, अमेरिकाको कम्फर्टेबल बनिदिनु पर्ने, युरोपियन तपाईँको छैन तपाईँको सङ्घ संस्थाको होइन, तपाईँको आइएनजिओको कम्फर्टेबल बनिदिने अवस्थालाई स्वाधीनताको अवस्था भनिँदैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हामी खेती किसान गर्ने मान्छे, धान रोप्ने मान्छे, के स्वाधीनताको तपाईँको मतलब भनेर हामीले भन्नु छोड्नुपर्छ। अब तपाईँ हामीले राजनीति नबुझुन्जेलसम्म, तमाम किसान मजदुरले देशको राजनीति नबुझुन्जेलसम्म यो देशको राजनीति, यो देशको तपाईँको चाहिँ अर्थनीति सुधारको बाटोमा लाग्दैन भन्ने हाम्रो बुझाइ हो। त्यसो भएको कारणले अब तपाईँ हामीले बुझ्नु जरुरी छ। उदाहरण म सानो दिन्छु, जस्तै तपाईँको धान खेत छ, त्यो धान खेत तपाईँको छैन आफैले खनजोत गर्न पाउनु भयो भने मात्रै त्यो तपाईँको रहन्छ, हो कि होइन? तर तपाईँको खेतमा धान लगाउने बेला छिमेकीलाई सोध्नुपर्छ अथवा तपाईँको गाउँको ठुलो ठालुलाई सोध्नुपर्छ भने त्यो धान खेत तपाईँको हुन्छ र भनेको हो। यही अवस्था छ अहिले हाम्रो देशको। अहिले हाम्रो देशको अवस्था यस्तै छ, विदेशीलाई सोधेर विदेशीको सुविधाजनक उसको कम्फर्टेबल सरकार बनाइदिनु पर्ने। हाम्रो देशको बाटोघाटो पुल पुलेसा विदेशीले बनाइदिन्छ भनेर एडिबीले लोन दिन्छ भनेर हेर्नुपर्ने, उता अरू जापानले बनाइदिन्छ कि कसले बनाइदिन्छ भनेर हेर्नुपर्ने। अरूको मुख ताकिराखेको अवस्थालाई स्वाधीन अवस्था भनिँदैन। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म यहाँहरू सबैजनालाई जगाउन चाहेको छु, बुझाउन खोजिरहेको छु, मिडिया मार्फत तमाम नेपालीलाई बुझाउन खोजिरहेको के छु भने, अब हामीले हाम्रो देशलाई स्वाधीन बनाउने कि नबनाउने? यदि स्वाधीन बनाउने हो भने यो देशलाई गरिबीबाट मुक्त गर्नुपर्छ। अब हामी गाँठी कुरामा आउँदैछौँ है, ध्यान दिनुहोस् है, गाँठी कुरामा आउँदैछौँ। अब हामी यो देशलाई हाम्रो आफ्नै देश बनाउने हो भने यो देशलाई धनी राष्ट्र बनाउनु पर्छ क्या? गरिबी हटाएर धनी राष्ट्र, समृद्ध राष्ट्र कसरी बनाउने त भन्दा यो देशमा श्रम गर्नुपर्छ, श्रमदान गर्नुपर्छ, श्रमलाई सम्मान गर्नुपर्छ, किसानलाई श्रमिकलाई सम्मान गर्नुपर्छ। हामीले श्रम गर्ने चलनलाई हेला गर्छौँ। माटो छुनु भनेको फोहोर खेलाउनु भन्छौँ। हामी यहाँ किसानहरू छौँ, हामी आफ्नो केटाकेटीलाई माटो छुयो भने आची नानी त्यो नछु भनेर हात धोइदिन्छौँ। दिन्छौँ कि दिँदैनौँ? दिन्छौँ कि दिँदैनौँ? आफ्नो देशको माटोलाई नै हामीले फोहोर सम्झिसकेपछि हामीले पसिना बगाउन चाहन्छौँ त? राम्रो बुझ्नु है हजुर, राम्रो बुझ्नु। अब गाँठी कुरामा म आउँदैछु, अब आउँदैछ कुरा, चुरोमा आउँदैछ है कुरा। अब हामीले श्रम गर्नु चाहिँ हुँदैन भन्ने सोच विचार राखेपछि, स्कुलमा पनि त्यही खालको कुरा शिक्षा पढेपछि, समाजमा पनि काम गर्ने छ भने कानै काटेर फालिदिन्छु म। गफ गरेर देश बनेछ भने कान काटेर फाल्छु। गफ गरेर देश बन्छ? यताको युवाले भन्नु त मलाई गफ गरेर देश बन्छ? यताकोहरूले भन्नु मलाई गफ गरेर देश बन्छ? यताकोहरूले भन्नु मलाई गफ गरेर देश बन्छ? बन्दैन। के गरेर गफ बनेर के अरे देश बन्छ त? काम गरेर। हो, काम गर्नुपर्छ, काम नै सबथोक हो। श्रम गर्नुपर्छ, श्रम नै सबथोक हो। आफ्नो पेटको लागि गर्ने श्रम देशको लागि गर्नेलाई श्रमदान भन्छ। देश पनि हाम्रो हो, पेट मात्रै हाम्रो होइन। पेट मात्रै हाम्रो सोचिरहेको कारणले पनि हामी स्वार्थी भयौँ। कम्ता स्वार्थी छौँ हामी। आफ्नोको लागि चाहिँ जे पनि गर्ने है भन्छ नि, गुमा झरेको पैसा पनि टिप्ने, तर देश भन्ने बित्तिकै चाहिँ अल्छी लागिहाल्ने होइन। बाटोमा एउटा लडिराखेको पानीको बोतल पनि टिप्न मन लाग्दैन, लाग्छ? त्यस्तो स्वार्थी हामी नेपाली बनिरहेको कारणले गर्दाखेरि पनि देश बनेको छैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यसो भएको कारणले गर्दाखेरि अब हामी स्वार्थभन्दा माथि उठेर पेट मात्रै होइन देश पनि देख्नुपर्छ भन्ने संस्कृति लिएर आएका छौँ। त्यो संस्कृतिको नाम हो श्रम संस्कृति। कतिपयलाई लाग्ला पार्टी बनायो पार्टीको लागि कुदिन्छ, होइन, पार्टी होइन, यो पार्टी होइन, पार्टी पनि हो हुन चाहिँ, तर पार्टी भन्दा धेरै माथि हो। यो भनेको एउटा अभियान हो जुन अभियानले यो समाजलाई जुरुक्कै उठाउन खोजेको छ र एक ठाउँमा जुटाउन खोजेको छ। तपाईँहरू सबैजना श्रम संस्कृतिमा आउनुहुन्छ? सबैले एकचोटि भनिदिनु त आउनुहुन्छ? कहिले कहिले तपाईँ पनि कराउनु न, कति मात्रै यहाँ म मात्रै यहाँ कराइराख्नु होइन, बात मारौँ न, तपाईँ कराउने के अरे तपाईँको चाहिँ आउने हो श्रम संस्कृतिमा? यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो देश नबनेको भनेको श्रम नगरेर हो। श्रम र श्रमिकलाई, काम गर्ने मान्छेलाई, पसिना बगाउने मान्छेलाई हेला गरेर हो। म तपाईँहरूलाई भन्छु, काम अफिसमा पनि हुन्छ है। म एउटा पालिकाको नगर प्रमुख हो, अफिसमा पनि मेरो काम छ, तर अफिसमा गरेको काम भनेको कागजको खोस्टा मात्रै हो। कागजको खोस्टाले भात ल्याउँदैन है, भात ल्याउँदैन। भात खानको लागि त खेतबारीमै जोतिनुपर्छ, खेतबारीमै जोतिनुपर्छ। तपाईँ हामीले लगाइराखेको यो लुगा छ नि, यो लुगा पनि रुखमा फलेको होइन।